साथीहरू, यदि हजुरहरूले आइएमओ अर्थात् इमो प्रयोग गर्दै आउनुभएको छ भने आजको यो भिडियोमा हामीहरूले प्रयोग गर्ने इमोमा कसरी इमेल राख्ने त भन्ने बारेमा जान्नेछौँ। नमस्कार साथीहरू, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा हजुरहरूमाझ उपस्थित भइसकेको छु भने यो भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्णलाई एकमुष्ट रूपमा हार्दिक स्वागत छ। अब लागौँ हामीहरूले प्रयोग गर्ने इमोमा कसरी इमेल राख्ने त यो प्रयोगात्मक भिडियोतर्फ। हजुरहरूले प्रयोग गर्ने इमोमा इमेल एड्रेस राख्नको लागि इमो खोल्नुहोस्। त्यसपछि अब इमोको सेटिङ्समा जानुपर्ने हुन्छ। हजुरहरूले इमोको सेटिङ्समा जानको लागि आफ्नो प्रोफाइल पिक्चरमा क्लिक गर्न पनि सक्नुहुन्छ भने यहाँ तल रहेको प्लसको चिन्हमा पनि क्लिक गर्न सक्नुहुन्छ। यो रह्यो प्रोफाइल पिक्चर, म यसमा क्लिक गर्छु। त्यसपछि अब फेरि यो सेटिङ्समा क्लिक गर्छु म। यहाँ रह्यो सेटिङ्स, म यसमा क्लिक गर्छु। हजुरहरूले पनि आफ्नो इमोको सेटिङ्समा क्लिक गर्नुहोला र त्यसपछि यहाँ ल्याङ्ग्वेजको तलतिर अकाउन्ट एन्ड सेक्युरिटी रहेको छ, यसमा क्लिक गर्नुहोस्। यहाँ रह्यो अकाउन्ट एन्ड सेक्युरिटी, यसमा क्लिक गर्नुहोला। त्यसपछि अब हजुरहरूले यो पासकीको तलतिर हेर्नुहोला, त्यहाँ लगइन इमेल भनेर लेखिएको छ, यो रह्यो, यसमा क्लिक गर्नुहोस्। र साथीहरू, अब यहाँ दुईवटा कुरा लेखिएको छ। एउटा रहेको छ यदि हामीहरूले इमेल एड्रेस प्रयोग गरिसकेपछि हाम्रो इमेलमा भेरिफिकेसन कोड आउँछ भनेको छ र दोस्रो लेखिएको छ हामीहरूले प्रयोग गर्ने इमेल अरूलाई देखिँदैन भनेर लेखिएको छ। अब हामीहरूले आफ्नो इमेल एड्रेस यो इमोमा राख्नको लागि तलतिर रहेको छ एडमा क्लिक गर्नुहोला। यहाँ रह्यो एड, यसमा क्लिक गर्नुहोस्। त्यसपछि अब यहाँ हजुरले प्रयोग गर्ने इमेल एड्रेस राख्नुहोला र त्यो इमेल एड्रेस राखिसकेपछि अब हजुरको इमेलमा भेरिफिकेसन कोड जान्छ। त्यो भेरिफिकेसन कोड यहाँ हामीहरूले सबमिट गर्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ भेरिफाई गर्नको लागि। अहिले यहाँ म मेरो इमेल एड्रेस राख्छु, हजुरले पनि प्रयोग गर्ने इमेल एड्रेस राख्नुहोला है त। त्यसपछि अब इमेल एड्रेस राखिसकेपछि अब कन्फर्ममा क्लिक गर्नुहोला। यो रह्यो कन्फर्म, यसमा क्लिक गर्नुहोस्। अब हजुरको इमेल एड्रेसमा कोड गइसकेको छ, त्यो कोड चाहिँ यहाँ राख्नुहोला। राख्छु, यहाँ आइसकेको छ इमेलमा कोड। हजुर, यहाँ मैले मेरो भेरिफिकेसन कोड राखेँ। यसरी हजुरहरूले इमेलमा आएको भेरिफिकेसन कोड राखिसकेपछि अब हजुरको इमेल इमोमा एड भइसकेको छ अथवा बसिसकेको छ। यसरी हजुरलाई भविष्यमा इमोमा कुनै पनि समस्या आयो अथवा लगइन गर्ने बेलामा अथवा कुनै पनि एक समस्या आयो भने यो इमेल एड्रेस हजुरलाई काम आउँछ। त्यसैले यसरी आफ्नो इमोमा इमेल एड्रेस राख्न सक्नुहुनेछ। र साथीहरू, हजुरले अहिले प्रयोग गर्नुभएको इमेल यदि भविष्यमा हजुरले परिवर्तन गर्न चाहेको खण्डमा परिवर्तन पनि गर्न सक्नुहुन्छ र त्यसको लागि हजुरले यो चेन्ज इमेलमा क्लिक गरेर अहिलेको इमेललाई परिवर्तन गर्न सक्नुहुनेछ। साथीहरू, यो थियो हामीहरूले प्रयोग गर्ने इमोमा कसरी इमेल राख्ने त भन्ने बारेको एउटा जानकारीको भिडियो। हजुरहरूले आफ्नो अमूल्य समय निकालेर यो भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा म हृदयदेखि नै मुरीमुरी धन्यवाद व्यक्त गर्दछु। यो भिडियो कस्तो लाग्यो, मन परे लाइक गर्न र यो भिडियोको बारेमा हजुरहरूको कुनै पनि सुझाव सल्लाहहरू छन् भने कमेन्टमा छोड्न र यस्तै ससाना कुराहरूको जानकारीको भिडियो मैले अपलोड गर्न साथ तुरन्त हेर्नको लागि यो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ भन्दै म आजको यो भिडियोबाट अहिलेलाई ओझेलमा पर्दछु। हस्त धन्यवाद। जय नेपाल, नमस्कार।